यो चिसो याम हो। अहिले मौसममा दिनहुँ बदली भइरहेको छ र चिसोकै कारण स्वास्थ्य समस्याहरू पनि निम्तिरहेका छन्। गर्मी यामभन्दा चिसो याममा ब्याक्टेरिया र भाइरस सक्रिय हुने गर्दछन्। त्यसैले पनि यस समय स्वास्थ्यको विशेष ख्याल गर्नुपर्दछ। चिसो याममा आउन सक्ने स्वास्थ्य समस्या र जोगिने उपाय के? हृदयघात र मुटुरोग। चिसो मौसममा हृदयघात र मुटुरोगको समस्या बढ्ने गर्दछ। गर्मी यामको तुलनामा चिसो याममा रक्त प्रवाहमा सन्तुलनतामा कमी हुने हुँदा हृदयघात हुने गर्दछ। हृदयघात र मुटु रोगबाट बच्ने कसरी? चिसो मौसममा शरीर कम मात्रामा सक्रिय हुने भएकाले शरीरलाई सक्रिय राख्ने वा नियमित केही बेर शारीरिक व्यायाम गर्ने, चिसोबाट जोगिने, वजन कम गर्ने, बढी चिल्लो, बोसो वा मसलेदार खाना नखाने। रुगाखोकी संक्रमण बढ्ने समस्या। गर्मी यामको तुलनामा चिसो याममा शरीरमा भाइरस बढी हुने सक्रिय हुने भएकाले रुगाखोकी सहित एलर्जीको संक्रमण जोखिम उच्च हुन्छ। रुगाखोकी र एलर्जीबाट जोगिने कसरी? घर बाहिर निस्कदा मास्क लगाउने, साधारण रुगाखोकी भएमा घरमै उपचार गर्ने, नाकबाट पहेँलो सिगान आउने, नाक बेसरी बन्द हुने, घाँटीमा समस्या देखिने वा कानमा समेत समस्या भएमा तत्काल अस्पताल जाने। सरुवा रोग अर्थात् फ्लू। इन्फ्लुएन्जा भाइरसबाट लाग्ने सरुवा रोगलाई फ्लू भनिन्छ। संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा अर्को व्यक्तिमा फ्लूको संक्रमण सर्छ। फ्लूबाट कसरी बच्ने? सकेसम्म सार्वजनिक स्थलमा नजाने, संक्रमित व्यक्तिसँग नजिक नहुने, घर बाहिरबाट आएपछि साबुन पानीले राम्ररी हात खुट्टा मुख धुने, संक्रमित व्यक्तिले पनि हाच्छिउँ गर्दा मुख छोपेर मात्र गर्ने। नोरो भाइरस बान्ता तथा झाडा पखला। जाडो मौसममा नोरो भाइरसको सक्रियताका कारण केही मानिसमा बान्ता हुने तथा झाडा पखला लाग्ने गर्दछ। यसलाई विन्टर डायरिया पनि भनिन्छ। कसरी बस्ने? शरीरमा चिसो पस्न नदिने, खाना पकाउँदा साबुन पानीले राम्ररी हात धुने, संक्रमित व्यक्तिको संसर्गमा नआउने, एकअर्का कपडा वा सामान प्रयोग नगर्ने। जोर्नीको दुखाइको समस्या। चिसो मौसममा देखा पर्ने मुख्य समस्यामध्ये एक हो जोर्नीको दुखाइ। जोर्नीको दुखाइबाट कसरी बच्ने? शरीरमा एक समानको तापमान बनाइराख्ने, शरीरको तल्लो भागमा पनि न्यानो हुने गरी ट्राउजर वा पर्याप्त तातो हुने कपडा लगाउने। छाला सुक्खा हुने समस्या। बाहिरी वातावरण शरीरको तापक्रमभन्दा कम हुँदा शरीरको ताप वातावरणले तान्न थाल्छ र छाला सुक्खा हुन्छ। छालामा सुक्खापन कसरी कम गर्ने? पर्याप्त न्यानो लुगा लगाउने, शरीरलाई ढाकेर न्यानो बनाउने र तातो तथा झोलिलो खानेकुरामा ध्यान दिने। छाला धेरै सुक्खा भए मोइस्चराइजर क्रिम लगाउने। चिसो याममा के खाने र के के गर्ने? चिसो याममा सकेसम्म अनावश्यक काममा घर बाहिर नजाने, न्यानो लुगा लगाउने, मोटरसाइकल स्कुटर चलाउनेहरूलाई सिधा छातीमा असर गर्ने हुँदा छाती बचाउन चेस्ट गार्ड र हावा नछिर्ने ज्याकेटको प्रयोग गर्ने। बालबालिका र ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बिहान बेलुका विशेष ध्यान दिने। चिसो याममा मर्निङ वाकमा नजान, घरभित्रै पर्याप्त व्यायाम गर्ने। प्रोटिनयुक्त खानेकुराले शरीरमा तातोपन बढाउने हुँदा प्रोटिनयुक्त खानेकुरा खाने। चिकित्सकका अनुसार जाडोमा मौसम परिवर्तनसँगै इन्फ्लुएन्जाका र भाइरसका कीटाणु सक्रिय हुन्छन्। त्यसैले यस समयमा स्वास्थ्यको विशेष ख्याल नगरे सामान्य मात्र होइन, दीर्घकालीन समस्या झेल्नुपर्ने हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।